बाइनान्स एप्लिकेसनभित्र त्यो पनि P2P ट्रेडमा सेल या बाई अर्डर कसरी लगाउन सकिन्छ एडको रूपमा र त्यो लगाउनका लागि तपाईलाई आउँदैन भने म आजको भिडियोमा स्टेप बाई स्टेप प्र्याक्टिकल्ली रूपमा गरेर तपाईहरूलाई सिकाउनेछु सेल अर्डर कसरी गर्ने भनेर। सेल अर्डरलाई एडको रूपमा हामीले लगाएर चाहिँ हाम्रो बाइनान्स एकाउन्टमा भएको क्रिप्टो करेन्सीहरूलाई चाहिँ बाई या सेल गर्न सकिन्छ। सो त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो हेरेर तपाईँलाई अलिकति पनि हेल्पफुल भयो भने एक लाइक अवश्य पनि गर्नुहोला र साथीहरू समक्ष सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। हजुर, सबैभन्दा सुरुमा त तपाईँले आफ्नो बाइनान्स एकाउन्टलाई ओपन गरेर लगइन गर्नुहोला र त्यसपछि तपाईँको भएको कुनै पनि करेन्सीलाई स्पोर्ट वालेटमा हुनसक्छ, त्यसलाई चाहिँ फन्डिङ वालेटमा चाहिँ ट्रान्सफर गर्नुहोला। फन्डिङ वालेटमा तपाईँले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ कन्भर्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यो आउँदैन भने म त्यो भिडियो डिस्क्रिप्सनमा दिनेछु, तपाईँले कसरी ट्रान्सफर गर्ने, कसरी चाहिँ फन्डिङबाट स्पोर्टबाट जुनसुकै वालेटमा कसरी ट्रान्सफर गर्न सकिन्छ त्यो सम्पूर्ण कुराको भिडियो अलरेडी रूपमा मैले पोस्ट गरिसकेको छु। च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा यसको लिङ्क पनि दिनेछु, डाइरेक्टली त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ बिचमा ट्रेड भन्ने अप्सन छ, त्यो ट्रेडमा तपाईँले एकचोटि टच गर्नुहोला। यदि गरिसकेपछि तपाईँको माथि यहाँ तपाईँले देख्न सक्नुहुन्छ दायाँतर्फ यहाँ P2P लेखिएको छ, यहाँबाट जाँदा पनि हुन्छ अथवा चाहिँ अर्को हाम्रो होम पेजबाट पनि P2Pमा जान सक्नुहुन्छ र P2Pमा टच गर्नुहोला। P2Pमा टच गरिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ P2P, orders, AIDS अनि त्यसपछि प्रोफाइल। यहाँ तपाईँले यो सबै चिजहरू तपाईँकोमा अप्सन सो गराएन भने तपाईँले माथि यो फिल्टरभन्दा अलिकति माथि र जुन चाहिँ यहाँ घन्टीको आइकन आइरहेको छ त्योभन्दा यतापट्टि 3 लाइन देख्न सक्नुहुन्छ तपाईँले। सो त्यहाँ टच गरेर चाहिँ तपाईँले एडभर्टाइजमेन्ट मोडलाई चाहिँ अन गरिदिनु होला। त्यति गरिसकेपछि यस्तो अवस्थामा आइपुग्न सक्नुहुन्छ। सो यति गरिसकेपछि यहाँ तपाईँले एडमा टच गर्नुहोला र एडमा टच गरिसकेपछि यहाँ तपाईँले पोस्ट एड भन्ने अप्सन छ, यसलाई टच गर्न सक्नुहुन्छ अथवा माथि प्लस आइकन छ, सो प्लस आइकनमा टच गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँको करेन्सी तपाईँले चाहिँ सेल गर्नुहुन्छ या बाई गर्नुहुन्छ। बाई गर्नुहुन्छ भने यहाँ बाईमा टच गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सेल गर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सेलमा टच गर्छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि 1 2 3, यहाँ चाहिँ 3 स्टेप चाहिँ पार गर्नुपर्ने हुन्छ। हामी अहिले 1 स्टेपमा छौँ। 1 स्टेपमा सुरुमा हामीले बाई या सेल के अर्डर लगाउने हो त्यो चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईँले कुन चाहिँ करेन्सी चाहिँ सेल गर्दै हुनुहुन्छ, तपाईँसँग कुन चाहिँ करेन्सी छ त्यो सेल गर्नुहुन्छ। तपाईँ प्रायः जसो धेरैसँग चाहिँ USDT हुन्छ, मसँग पनि USDT भएको कारणले गर्दाखेरि USDT चाहिँ म सेल अर्डर लगाउन चाहन्छु। सो USDT select गर्छु। यति गरिसकेपछि यहाँ तपाईँकोमा अरू नै करेन्सी छ भने NPR गर्नुहोला, किनभने हामी नेपाली रुपैयाँमा सेल गर्न चाहन्छौँ। र यहाँ तपाईँले प्राइस टाइपमा चाहिँ फिक्स नै राख्नुहोला, अरू कुनै पनि नराख्दा हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति प्राइसमा बेच्न चाहनुहुन्छ आफ्नो USDT। So यसलाई चाहिँ मैले P2Pमा अघि भर्खरै हेरेको थिएँ र प्रायः जसो धेरैले चाहिँ 143 राखिएको छ। त्यो कारणले गर्दाखेरि मैले पनि 143 नै राख्नेछु। सो 143मा चाहिँ हाम्रो सेल अर्डर राख्नेछौँ। त्यसपछि चाहिँ यहाँ नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि अब हाम्रो 2 स्टेपमा आइपुगेका छौँ। 2 स्टेपमा अब यहाँ हामीले यहाँ सुरुमा कति USDT sale गर्ने हो त्यो USDT राख्नुपर्ने हुन्छ। सो त्यसका लागि तपाईँले आफ्नो भएको USDT यहाँ टाइप गर्न सक्नुहुन्छ। म 50 USDT बेच्न चाहन्छु, त्यो कारणले गर्दाखेरि यहाँ 50 टाइप गर्छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 7150 रुपियाँ पाउनेछ हाम्रो 50 USDT को 143को दरले। सो अब यहाँ चाहिँ म लिमिट राख्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रातो अक्षरमा अलिकति हिरेर आएको छ। सो यहाँ चाहिँ हामीले अर्डर चाहिँ 100 USDT भन्दा कम राख्न नमिल्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ 100 USDT राख्नेछु। 100 USDT राख्ने बित्तिकै चाहिँ हाम्रो हुन्छ। सो 100 USDT sale गर्न चाहन्छु र यहाँ चाहिँ तपाईँले लिमिटमा छ, लिमिटमा चाहिँ उसले कति किन्न सकिन्छ त? अब हाम्रो 14,300 रुपियाँ आउने रहेछ 100 USDT को। अब एकैजनाले किनोस् भन्नका लागि चाहिँ म चाहिँ यहाँ 14,300 टाइप गर्छु र यहाँ चाहिँ म्याक्सिमम पनि म म्याक्सिमममा 30,000 गर्छु। यो भनेको चाहिँ अब 14,300देखि लिएर 30,000सम्म लिन चाहने मानिसहरूले चाहिँ हाम्रोबाट बाई गर्न सकिन्छ युएसडिटीलाई। अब यहाँ टाइमिङ, यहाँ चाहिँ पेमेन्ट मेथड राख्नुपर्ने हुन्छ। दुई वा तिनवटा पेमेन्ट मेथड चाहिँ अनिवार्य राख्नु होला। त्यसको लागि एडमा टच गर्नुपर्ने हुन्छ। अब तपाईँले कुन कुन मेथडमा चाहिँ पेमेन्ट लिन चाहनुहुन्छ बाहिरबाट, त्यो त्यो पेमेन्ट मेथड चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। म दुई तिनवटा पेमेन्ट मेथडहरू चाहिँ राख्नेछु। यहाँ मैले तिनवटा पेमेन्ट मेथड राखेँ र यहाँ टाइमिङ राख्न सक्नुहुन्छ तपाईँले कति मिनटभित्र चाहिँ तपाईँ उसलाई चाहिँ सेल गराउन सक्नुहुन्छ। सो मैले 15 मिनट राखेँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने बटन, यसलाई नेक्स्ट गर्छौँ। अब हाम्रो अन्तिम देख्न सक्नुहुन्छ यसले भेरिफाई गर्नेछ र हेर्नेछ र यहाँ चाहिँ तपाईँले अल स्किप गर्न सक्नुहुन्छ। स्किप गरिसकेपछि अटो रिप्लाई अनि त्यसपछि टर्म्स अप्सनल भनेको छ, यिनीहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अटो रिप्लाई पनि राख्न सक्नुहुन्छ। अटो रिप्लाईमा चाहिँ म आफ्नो कन्ट्याक्ट नम्बर राख्नेछु। सो कन्ट्याक्ट नम्बरमा चाहिँ त्यो मान्छेहरूले चाहिँ कन्ट्याक्ट गर्नेछ, म्यासेजमा चाहिँ हाम्रो अटो म्यासेज जानेछ। मैले अफलाइन कल मी भनेर यहाँ चाहिँ नम्बर राखेको छु र त्यसपछि यहाँ तपाईँले अरू केही पनि नचलाएर यहाँ चाहिँ प्रिभ्यू भन्ने अप्सनमा टच गर्न सक्नुहुन्छ। प्रिभ्यू भन्ने बित्तिकै चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 143को दरले अनलाइन छ र 100 युएसडिटी बेच्छौँ र त्यसै गरी चाहिँ हाम्रो टोटल ट्रेड अमाउन्ट भनेको चाहिँ 99.80 युएसडिटी रहेको छ। 20 युएसडिटी चाहिँ यसको चार्ज लाग्नेछ। त्यसपछि हाम्रो लिमिट देख्न सकिन्छ अनि त्यसै गरी पेमेन्ट मेथड देख्न सकिन्छ अनि केवाइसीहरू सबै कम्प्लिट भएको छ र हामी चाहिँ यसलाई पोस्ट गर्नेछौँ। यति सबै तपाईँले चेक गरिसकेपछि यहाँ पोस्टमा टच गर्नुहोला। पोस्टमा टच गरिसकेपछि हाम्रो चाहिँ अर्डर पोस्ट भइसकेको छ। हजुर, यसरी चाहिँ हामीले सेल अर्डर गर्न सक्नु, हामीले चाहिँ P2Pमा पनि सेल अर्डर गर्न सकिन्छ। यस्तै यस्तै बाइनान्स क्रिप्टोकरेन्सी, नेपाली सेयर बजार र टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथमा भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्नुहोला। यदि तपाईँलाई कुनै पनि भिडियो सम्बन्धी प्रश्न वा जिज्ञासा छन् भने पनि तपाईँले यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।